Hello guys, welcome back to my another vlog. फेरि आज नयाँ ब्लग लिएर म आइसकेको छु। आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आजको चाहिँ मेरो धेरै दिन पछिको भ्लग हो। म व्यस्त भएको कारणले भ्लग ढिलो आयो, त्यसको लागि सरी, I'm so sorry. र आजको मेरो भ्लग चाहिँ रहेको छ, म चाहिँ आज पियु जाँदैछु, पूर्वाञ्चल युनिभर्सिटीतिर जाँदैछु। त्यहाँतिर घुम्ने, त्यहाँको इन्भाइरोमेन्ट अहिले एकदम राम्रो छ भन्ने सुनेको छु र त्यहाँ जाँदैछु। यतिखेर म चाहिँ यो त्रिवेणी चोकदेखि माथि आइसकेको छु। यो गाउँमा छु। यहाँको नेचर इन्भाइरोमेन्ट छ, चिसो छ, यहाँ हावा चलिरहेछ। गर्मी भयो भने हावा चलेर शीतल भइरहेको छ। म चाहिँ साइकलमा आएको र म यहाँबाट एकछिन यहाँ घुम्छु, घुमेर उहाँ पुग्छु। उहाँ पुगेर म लगभग आधी घन्टा एक घन्टापछि म घर फर्किहाल्छु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। र यो पूर्वाञ्चल युनिभर्सिटी चाहिँ हाम्रो यो मोरङमा पर्छ, मोरङको कोटगाउँ भन्ने ठाउँमा पर्दछ। यो पूर्वकै सायद यो विराटनगर पछिको दोस्रो ठुलो युनिभर्सिटी हो। एकदम राम्रो छ यहाँको युनिभर्सिटी। यहाँबाट धेरै टाढा टाढाबाट पढ्न आउनुहुन्छ। यहाँको एग्रिकल्चर पनि पढाइ हुन्छ, यहाँको डक्टरको पढाइ हुन्छ, नर्सको पढाइ हुन्छ। धेरै राम्रो छ यहाँको एजुकेसन इन्भाइरोमेन्ट राम्रो छ। र हामी त्यताबाट हाम्रो एकछिन भ्लग हुन्छ, भ्लग सकिन्छ, भ्लग सकिसकेर अनि फर्किनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला र आजको भ्लग एकदम राम्रो हुनेछ, खतरा हुनेछ। यस्तै छ यो मोरङको सुन्दरहरिता नगरपालिकामा पर्दछ यो ठाउँ चाहिँ। र यो त्रिवेणी चोकदेखि माथि पर्छ, विराट चोकदेखि माथि पर्दछ। यो फुलहरू फुलिरहेको छ, दामी शिरीषको फुल हल्का अलिअलि फुलिरहेको छ, तर धेरै झरेर फुल धेरै फुलेको थियो, झरिसकेको छ अहिले। राम्रो छ यहाँको गाउँहरू। यहाँ चाहिँ अलिक एग्रिकल्चर सेक्टर पनि पर्छ यतातिर। बेलुका भइसकेको छ, पानी परेको परेछ, लगभग एक हप्ता भइसक्यो यतातिर पानी परेको। त्यो पानी परेको कारणले पनि बनाउन पाएको छुइनँ भ्लग, र म पर्सनल बिजी भएर पनि बनाउन पाएको छुइनँ। आज चाहिँ धेरै दिनपछिको भ्लग आएको छ, एकदम राम्रो राम्रो भ्लग बनाउने छु भन्ने मलाई पूर्ण विश्वास छ। हावा चलिरहेको छ, शीतल छ, बाख्राहरू पनि छ, मान्छेले बाख्राहरू यता चराउनु ल्याउनुहुन्छ गाईहरू। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्नु। त्यहाँ अलमा क्लिक गरिसकेपछि नोटिफिकेसन आइरहनेछ। मैले नयाँ नयाँ भिडियो हाल्दाखेरि सर्च गरिराख्नु पर्दैन, त्यहाँ अलरेडी नोटिफिकेसन आएको हुन्छ र नयाँ नयाँ भ्लग, नयाँ नयाँ कन्टेन्ट हेर्न पाउनुहुनेछ। र यहाँ हाम्रो त्रिवेणीको जङ्गलमा चाहिँ अहिले पुलिस क्याम्प बन्दैछ, पुलिसको तालिम केन्द्र बन्दैछ। यहाँ ठ्याक्कै माथिल्लोपट्टि छ, यो म जुन उभिरहेको छु त्यहाँदेखि माथिल्लोपट्टि छ। यो पर देखिरहेको जुन छ त्यही पर देखेको यो क्याम्प बन्दै गरेको, यो अहिले यो बन्दैछ। अबको केही महिनामा यो बनिसक्छ अनि यहाँ तालिम सुचारू हुन्छ, सञ्चालन हुन्छ। र म चाहिँ यतिखेर विश्वविद्यालय पुग्न आँटेँ गाइज। यस्तो छ बाटो यहाँ हिलो, यहाँको बाटो राम्रो छैन, पानी परेर एकदम बाटो बिग्रिरहेको छ, खत्तम छ यहाँको बाटो, बिग्रेर हिँड्न लायकै भएको छैन, पानीले सब बिगारेको छ बाटो। र हजुरहरू पनि यता आउनु सक्नुहुन्छ यतातिर घुम्न। मोरङ एकदम असाध्यै राम्रो ठाउँ हो, सुन्दर प्राकृतिक सौन्दर्यताले भरिएको ठाउँ हो मोरङ। यहाँको हावापानी, यहाँको वातावरण एकदम राम्रो छ। म चाहिँ फेरि साइकल डोर्याउँदै जाँदैछु, अब कुदाउँदै बनाउँदा अप्ठ्यारो हुन्छ भनेर डोर्याउँदै जाँदैछु। र यहाँ चाहिँ भाइ बहिनीहरू यहाँ फुटबल खेल्दैछ, यहाँ चाहिँ फुटबल ग्राउन्ड रहेको छ, पर खेल्छ भाइहरू फुटबल। र यो चाहिँ हाम्रो सलकपुर मोरङको वन अफिस आइपुगेको छ यतिखेर। यो परको पानी ट्याङ्की पनि हो, सलकपुरको पानी ट्याङ्की हो र वन अफिस पनि हो। हिँड्दा हिँड्दै गलिसक्यो साइकल डोर्याउँदै। र यो चाहिँ हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको फ्याकल्टी, साइन्स फ्याकल्टीको कलेज हो। यो युनिभर्सिटी नै हो।
साइन्सको यो फ्याकल्टी हो, मेडिकल साइन्सको। पर चाहिँ शिरीषको फुल फुलिरहेको रहेछ पूर्वाञ्चल युनिभर्सिटी अगाडि। त्यहाँ जान्छौँ, त्यहाँ पनि भिडियो हाल्छौँ। अब
पर चाहिँ पूर्वाञ्चल युनिभर्सिटी अगाडि शिरीषको फुलहरू फुलिरहेको रहेछ। एकदम राम्रो छ त्यहाँको भ्यू, त्यहाँको राम्रो छ वातावरण। त्यहाँको पनि म भिडियो हाल्नेछु।
A few moments later.
र म त्यहाँ ठ्याक्कै पूर्वाञ्चल युनिभर्सिटीको अगाडि आइसकेँ। र तलको बाटोबाट डाइरेक्ट गोठाबाट आइन्छ होइन। अनि यताबाट पूर्वाञ्चल युनिभर्सिटी त्यो पर देखिरहेको छ, रातो रातो बिल्डिङहरू परदेखि त्यहाँदेखि पूर्वसम्म पर्छ, करिब 2-3 बिघा जग्गामा होला त्यो अवस्थित रहेको छ। यहाँ एकदम बबाल छ यहाँको ठाउँ पनि। बाटो बन्दै रहेछ, पहिला चाहिँ ग्राभेल थियो, अहिले पिच बन्न आँटेको छ। यहाँ राम्रो छ। हामी चाहिँ धेरै महिनापछि आएको, 6-7 महिनापछि आएको। एकदम राम्रो भएको छ अहिलेको यहाँको सिन, यहाँको भ्यूहरू। घाम डुब्दैछ, अस्ताउँदैछ। ठ्याक्कै शिरीषको फुल फुलेकोमा आइपुगेँ यतिखेर म। बब्बाल छ ठ्याक्कै। यो चाहिँ झापाको त्यो एउटा ठाउँ छ बुधबारे भन्ने, त्यहाँ सेम त्यस्तै ठाउँ देखिन्छ। त्यहाँ ढकमक्क फुलिरहेको छ शिरीषहरू। यतिखेर चाहिँ यो वैशाख जेठतिर चाहिँ, जेठको सिजनतिर चाहिँ जहिले शिरीष फुल्ने सिजन हो। बबाल छ यहाँको ठाउँहरू। हाम्रो डेस्टिनेसन यहाँ जुन ठाउँमा आइपुग्यौँ भनेको त्यो ठाउँमा आइपुग्यौँ। अब हाम्रो भिडियो सकिन आँटेको छ, हामी आइपुग्यौँ। साथीहरू, आज हजुरहरूलाई मेरो नयाँ भ्लग कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। र के कति कमजोरी छ, यदि केही कमी छ भने कमजोरी मेरो छ भने कमेन्ट गर्नुहोला। र के